नमस्कार साथीहरू, आज हामी साउथ कोरियाको छलानाम्दो स्थित जिरिसान भन्ने राष्ट्रिय निकुञ्जमा हामी ट्रेकिङको लागि जाँदैछौँ। आज ट्रेकिङको भ्लग यहाँहरूलाई देखाउन जाँदैछौँ। कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, हामीले सम्पूर्ण तयारी सकिसकेका छौँ। हाम्रो कम्पनीबाट हाम्रो नेपाली 3जना र एकजना बाहिरको साथी हुनुहुन्छ, हामी 4जना मात्रै जानेछौँ। आज जिरिसान पहाडको माथिसम्म गएर हामीले चाहिँ भिडियो मार्फत तपाईँहरूलाई पस्किनेछौँ। सुरु गरौँ। अब हामी यहाँ निस्किनेछौँ। जिरिसान पहाड यो टुप्पोमा टपमा हामीले चाहिँ जानेछौँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed.
हामी जिरिसानको लगभग टपमा छौँ। आधी घन्टा पछाडि हामी जिरिसान पुग्छौँ। यो बाटो एकदमै रमणीय छ। पानीको स्रोत चाहिँ एकदमै धेरै छ। यहाँ खोलाहरू, यहाँ चुलाहरू रसाएर आएको पानीहरू धेरै देख्न सकिन्छ।
जिरिसान 계곡। साथीहरू, अब हामी फाइनल्ली जिरिसानमा पौडी खेल्ने, स्विमिङ गर्ने अब तयारीमा छौँ। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। नमस्कार हजुर,
चिन्जान्छ।
मैले पहिला भेटेँ अब उहाँसँग।
याद रहेछ।
ए
याद रहेछ।
भिडियो बनाएँ है, भिडियो बनाएँ है।
काभ्रेली होइन, काभ्रेली नजिकै हो। हस् हस्, एकदम।
राम्रो मान्छेले त कहाँ भिडियो बनाउनु त, हामी जस्तोले बनाउने हो होइन। ल अब हामी गएर खोलामा पौडी खेल्छौँ।
जाऊ त, उल्टी हान त एकचोटि।
साथीहरू, अब हामी पौडी खेल्न जाँदैछौँ। यहाँ खोलामा हाम्रो पौडी खेल्ने एउटा फाइनल्ली सपना पुरा हुँदैछ। चिसो छ क्या हो। ओ साथीहरू, आज हामीले पौडी खेलेर एकदमै रमाइलो गऱ्यौँ। पौडी धेरै खेल्यौँ है, नरै पुगिसक्यो अब चाहिँ। यो चिसो रहेछ नि।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा साथै आजलाई बिदा हुन चाहन्छु। कमेन्ट बक्समा सुझाव दिन नभुल्नुहोला। बाँकी अरू भिडियोमा तपाईहरूलाई मनोरञ्जनात्मक सामग्री लिएर उपस्थित हुने नै छु। धन्यवाद।